हाई एभ्रिवान, आज म तपाईँहरूलाई बिए सेकेन्ड इयरको आरडी 423 इकोनोमिक्स एन्ड डेभलपमेन्टको चाहिँ 2080को क्वेसन पेपर देखाउन गइरहेको छु। र मैले बिए सेकेन्ड इयरको सबै सब्जेक्टहरूको टियुको क्वेसन पेपर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सन चेक गरेर पनि हेर्न सक्नुहुन्छ। र स्टडी रिलेटेड भिडियोहरू हेर्नको लागि र यस्तै टियुको क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको यो आरडी क्वेसनको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ र जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ म तपाईँहरूलाई यो क्वेसन सबै पढेर सुनाउँछु। अब ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Discuss the structure of economy of Nepal. How are economic and development interrelated with each other? नेपालको अर्थतन्त्रको संरचनाबारे चर्चा गर्नुहोस्। आर्थिक र विकास कसरी एक अर्कामा अन्तर्सम्बन्धित छन् भनिएको छ। र क्वेसन नम्बर 2मा रहेको छ, Define financial institution. What are the major roles of financial institutions in economic development in Nepal? वित्तीय संस्था परिभाषित गर्नुहोस्। नेपालको आर्थिक विकासमा वित्तीय संस्थाहरूको प्रमुख भूमिका के हो भनिएको छ। र त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, Explain Schulte's theory of transformation of traditional agriculture. Is it relevant for the development of poor countries like Nepal? परम्परागत कृषिको रूपान्तरणको सुल्ताज सिद्धान्त व्याख्या गर्नुहोस्। नेपाल जस्तो गरिब देशको विकासका लागि यो सान्दर्भिक छ भनेर सोधिएको छ। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। र अब हामी चाहिँ ग्रुप बीमा लागौँ। ग्रुप बीको क्वेसन नम्बर 4मा रहेको छ, What is the concept of economy? Explain the characteristics of Nepalese economy. अर्थव्यवस्थाको अवधारणा के हो? नेपालको अर्थतन्त्रका विशेषताहरू व्याख्या गर्नुहोस् भनिएको छ। र क्वेसन नम्बर 5मा रहेको छ, What are the different sources of economy in Nepal? नेपालको अर्थतन्त्रका विभिन्न स्रोतहरू के के हुन् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 6मा रहेको छ, Write the concept of remittance. Explain the utilization pattern of remittance in Nepal. रेमिट्यान्सको अवधारणा लेख्नुहोस्। नेपालमा रेमिट्यान्सको उपयोग ढाँचाको व्याख्या गर्नुहोस् भनिएको छ। र त्यसै गरी क्वेसन नम्बर 7मा रहेको छ, Show the current situation of food security and nutrition in Nepal. नेपालमा खाद्य सुरक्षा र पोषणको वर्तमान अवस्था देखाउनुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ, Briefly discuss the different factors of production in economy. अर्थतन्त्रमा उत्पादनका विभिन्न कारकहरूको संक्षिप्त चर्चा गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9मा रहेको छ, What is the basic principles of cooperative? Explain. सहकारीको आधारभूत सिद्धान्त के हो? व्याख्या गर्नुहोस् भनेको छ। यसरी चाहिँ ग्रुप बीबाट क्वेसन आएको छ। हजुरहरूले बुझिसक्नुभयो होला 2080मा चाहिँ कस्तो क्वेसन आएको रहेछ भनेर। 2080मा चाहिँ आरडी 423को क्वेसन चाहिँ यस प्रकार आएको छ। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा राखेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क चेक गरेर पनि हेर्न सक्नुहुन्छ। र स्टडी रिलेटेड भिडियो हेर्नको लागि र यस्तै टियुको क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरहरूले यस टियु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।